छोरी सुताएको छ, बायाँपट्टि छोरो सुताएको छ। आमाको माया हेर्नुहोस् न कस्तो हुन्छ। एकदमै चित्त दुख्यो उसको अवस्था देखेर। खै आमा?
आमा त यहाँ
खै?
आमा त टाढोमा हुनुहुन्छ, म टाढोमा हुन्छु।
ए ऊ त्यहाँ के छ हेर त उता।
उता के?
मुसो के मुसो ऊ?
हजुर, यो जन्मिँदै उसको यस्तै हो, 3वटा अपरेसन भइसक्यो। यसको पाइप पनि राखिरहेको छ, हजुरले देख्न सक्ने गर्नुहुन्छ। पाइप यस्तो पाइप, यहाँबाट पाइप कहिले पाइप बलक हुन्छ, रातभरि छटपटिन्छ।
बाबु, जिन्दगी के छ र नि?
केही छैन। यो त केही छैन। हुन्छ।
तिमीलाई नि सबभन्दा बढी कसको माया लाग्छ?
आमाको लाग्छ।
यत्तिकै बोलाउनु भएछ क्या हो। बहिनीभन्दा कति पीडित मान्छेहरू हुन्छन् होइन, देख्न बित्तिकै मन रुन मन लाग्ने खालका मान्छेहरू हुन्छन्, कति टालेका फालेका कपडाहरू लगाएर बसेको हुन्छ। बहिनीको त राम्रै रहेछ व्यवस्था भन्ने लाग्यो जब उसको कुरा सुन्दै गएँ। त्यस पछाडि एकदमै चित्त दुख्यो। यो ओढ्ने ओछ्याउनेहरू जम्मै उहाँ आन्टीले ल्याइदिनु भएको रहेछ होइन, सबै व्यवस्था गरिदिनु भएको रहेछ जो उहाँको आमाको बहिनीले। र अहिले कोठा भाडाहरू पनि उहाँले सकि नसकी आफैले तिरेर सेवा गरेर बस्नु भएको रहेछ। त्यो मन्नाहरू जम्मै च्यातिएको देखेँ अनि बल्ल मलाई विश्वास लाग्यो, सबै राम्रा देखिने मान्छेहरू पीडा हुँदैन भन्ने पनि नहुँदो रहेछ।
दुईवटा बच्चा बच्ची जन्मिसकेपछि घर परिवारले त बुहारी होइनस् भनेर घर निकाला गरिदिए। अहिले न घर न घाटको गराइदिए मलाई। म केही पनि गर्न सक्दिनँ, म बिरामी भएर मेरो छोराछोरीलाई हेर्न पनि सक्दिनँ। मैले यस्तो हालत भइरहेको छ, मेरो छोरालाई कसले हेरिदिन्छ? मेरो अवस्था यस्तो छ, भोलि म मरेर गइहाल्यो भने मेरो छोराछोरीलाई कसले स्याहार्छ, कसले हेर्छ? मेरो छोरा अपाङ्ग छ।
श्रीमानले छाडेर गएको चाहिँ कति समय भयो?
76 सालमा सबैले श्रीमानले पनि धोका दियो, घर परिवारले पनि धोका दियो, सबैले धोका दियो। अहिले हामी तिन आमा छोरा न घर न घाटको भइरहेछौँ, के काम गर्ने अवस्था पनि छैन। मेरो छोरा यस्तो छ, म के पनि गर्ने, म अहिले मेरो अवस्था यस्तो छ, अपरेसन भएर मेरो छोरालाई कसले हेर्दैन नि? मलाई भोलि के भइहाल्यो भने, तलमाथि भयो भने मेरो छोराछोरी कहाँ जाने?
जब उसलाई मासु खान मन लाग्छ होइन, जब आमाले एक छाक मासु लिएर खुवाउन सक्दैन अनि उसले चाहिँ आफ्नै खुट्टाहरू टोक्ने। अनि अहिले उसले आफू यस्तो अवस्थामा छ यो बहिनी होइन, पेट देख्न सक्नुहुन्छ, अझ त्यो अलिकति सारेर पनि देखाउँला एकछिनपछि होइन, कति धेरै ठुलो काटेर पाठेघरमा पानी जमेको रहेछ, त्यो निकालेर फालेको रहेछ भर्खरै अपरेसन गरेर। त्यस्तो आफू त्यस्तो बिरामी छ।
दर्शकबिन, मान्छेको जिन्दगी साँच्चीकै सोचेको जस्तो हुन्थ्यो भने कति धेरै खुसी हुन्थ्यो होला, जीवनमा कहिले पनि रुन पर्दैन थियो होला, कति धेरै खुसी हुन्थ्यो होला। तर मान्छेले के सोचेको हुन्छ, पछि आएर जिन्दगी के भइदिन्छ भन्ने कुरा कसैलाई पनि थाहा नहुँदो रहेछ।
दाङ जिल्लाकी तिला न्युपाने सानै उमेरमा बिहे गरेर आफ्नो श्रीमान परिवारसँग खुसी हुन्छु भनेर बिहे गरेकी तिला न्युपाने आज श्रीमानले अर्कै श्रीमती लगेर बेपत्ता भइसकेपछि यति बेला दुई सन्तानको साथमा एक्लै दिनचर्याहरू बिताउँदै आइराख्नु भएको छ भने पछिल्लो समयमा आफू स्वयं आफू पनि बिरामी भएर ओछ्यानमा थला परिराख्नु भएको छ भने आफूसँगै श्रीमानले छाडिसकेपछि आफू खुसी भइराखेका सन्तान मध्येका एउटा बाबुको पनि यो अवस्था भइसकेपछि यति बेला तिलाको जीवन अन्धकार भएको छ भनेपछि सोचेको भन्दा धेरै फरक भएको छ। हिजो आजको दिनमा तिलाले दिनचर्याहरू कसरी बिताउने, साँझ के गर्ने, बिहान के गर्ने भन्ने विषयमा धेरै चिन्ताको विषय बनेको छ। आफू स्वयं पनि बिरामी भएर यस्तो अवस्थामा हुनुहुन्छ। अहिले कसैको पनि साथ सहयोग नभइसकेपछि यति बेला कोठा भाडा लिएर बसिराख्नु भएको छ। सन्तानको उपचार गर्नको लागि पैसा पनि छैन आफूसँग, आफ्नो उपचार गर्नको लागि पनि पैसा जुटाउन सक्ने अवस्था छैन। आफू पनि भर्खरै मात्र अपरेसन गरेर यस्तो अवस्थामा हुनुहुन्छ भने यो सानो बाबुको अवस्था पनि यस्तो छ। यति बेला हामी यो भिडियो निर्माण गर्दैछौँ। पछिल्लो समयमा धेरै दुखी पीडितहरूको सेवामा निरन्तर तत्पर भइराख्ने चर्चित लोकदोहोरी गायिका टिका सानुसँग यति बेला हामी यो ठाउँमा आएका छौँ। आज मात्रै हामीले धेरै गरिब दुखीहरू जो दुःख पीडामा हुनुहुन्छ उहाँहरूसँग कुराकानी गऱ्यौँ, उहाँहरूको भिडियो निर्माण गऱ्यौँ, उहाँहरूलाई पनि धेरै सहयोग गर्दै आएका थियौँ भने यो अहिलेको समय अलिकति साँझ भइसकेको छ। रातिको समयमा पनि हामीले यो अवस्था देखिसकेपछि, यो पीडा देखिसकेपछि हामीले यो साँझको समयमा पनि मन थाम्न सकेनौँ र यो भिडियो निर्माण गर्दैछौँ। अब हामी तिला न्युपानेसँग कुराकानी गर्नेछौँ। उहाँको समस्या के हो, श्रीमानले किन छाडेर जानुभयो, अहिले कसको शरणमा बसिराख्नु भएको छ, यो बाबु नानीहरूलाई कसरी हेरविचार गरिराख्नु भएको छ, स्वयं आफू पनि बिरामी भएर ओछ्यानमा थला परिराख्नु भएको छ, उहाँले आफ्नो कसरी केयर गरिराख्नु भएको छ, बाबु नानीको कसरी केयर गरिराख्नु भएको छ, साँझ बिहानको छाक कसरी तारिराख्नु भएको छ भन्ने विषयमा आज हामी उहाँसँग कुराकानी गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तिलाजी नमस्ते।
हजुर नमस्ते।
अहिले ओछ्यानमा सुतिराख्नु भएको छ, निकै पीडामा हुनुहुन्छ भन्ने खबर पाएपछि यति बेला हामी तपाईँको खास समस्या के हो भनेर बुझ्नको लागि तपाईँसँग कुराकानी गर्नको लागि यहाँसम्म आएका छौँ। बाबुको पनि यस्तो अवस्था रहेछ, बाबु पनि तपाईँसँगै यो ओछ्यानमा थला परिराखेका छन्। बाबुको बारेमा सोध्नुभन्दा पहिले तपाईँलाई चाहिँ के भएको हो?
हजुर, मेरो पाठेघरमा मासु पलाएको थियो अनि पानीको फोका भएर अपरेसन भएको थियो। अनि मेरो छोरा अपाङ्ग छ। म अहिले आफै उठ्न सक्दिनँ। म मेरो छोरालाई मैले अपाङ्ग छ, उसले कम्मरदेखि तलतिर केही काम पनि गर्दैन। उसलाई हेर्नको लागि अहिले धेरै समस्या भइरहेछ।
घोराइको मान्छे यति बेला तुलसीपुरमा कोठा भाडा लिएर बसिराख्नु भएको छ है, त्यही सुन्यौँ हामीले।
हजुर
के हो यही हो?
हजुर
एउटा बाबु एउटा नानी।
हजुर, एउटा छोरा एउटा छोरी छ मेरो।
अब श्रीमानले पनि छाडेर गएको भन्ने कुरा पनि गर्नुभयो अघि अफेरमा होइन?
हजुर
श्रीमानले छाडेर कहिले जानुभयो, किन छाडेर जानुभयो,
हजुर, श्रीमानले पनि छोडिसक्यो, घर परिवारले पनि धोका दिइसके। अंश मुद्दा चलिरहेको थियो, सब झुटो चेक दिएर सब धोका दिइसके। अहिले हामी न घर न घाटको भइरहेछौँ तिन आमा छोराछोरी। पहिले त मैले मेरो छोरालाई हल्का हेर्न सक्थेँ, अहिले त अपरेसन भएर मैले मेरो छोरालाई पनि केही हेर्न सक्दिनँ। अपाङ्ग छोरा छ मेरो, केही गर्न सक्दिनँ। अहिले एकदम कमजोर भइरहेछु म।
कति भयो तपाईँ यस्तो बिरामी भएको, तपाईँको अपरेसन गरेको चाहिँ कति समय भयो?
हजुर, आज 8 दिन भयो।
अब 8 दिनदेखि तपाईँ यही ओछ्यानमा थला परिराख्नु भएको छ, सुतीको सुती हुनुभएको छ, बाबुको पनि अहिले यस्तो अवस्था छ।
हजुर हजुर, म अहिले उठ्न पनि सक्दिनँ। अहिले मेरो छोरालाई अहिले हेर्नुको लागि धेरै समस्या भइरहेछ। मेरो छोरा दिसा पिसाब केही पनि थाहा भएन। यो सबै डाइपरहरू सब किन्न पर्छ। के अहिले मसँग धेरै कमजोर भइरहेको छु। केही कहीँबाट कसैले केही देला भन्ने केही पनि छैन।
सानै उमेरमा बिहे गरेको भन्ने कुरा अघि गर्नुभएको थियो है। कति वर्षको उमेरमा बिहे गर्नुभएको थियो?
हजुर, 16 वर्षको उमेरमा बिहे भयो।
16 वर्षको उमेरमा बिहे गरेको। बिहे गरिसकेपछि श्रीमानसँगै रहौँला, धेरै खुसी हौँला भनेर धेरै सपनाहरू सजाउनु भएको थियो होला, धेरै सपनाहरू देख्नु भएको थियो होला।
हजुर
दुईवटा बाबु नानी पनि छन्।
हजुर,
सोचेको जस्तो जिन्दगी भएन है।
भएन। घर न घाटको बनाइदिए घर परिवारले मेरो जिन्दगी। दुईवटा बच्चा बच्ची हुँदासम्म पनि पहिले राम्रै गर्थे। घर दुईवटा बच्चा बच्ची जन्मिसकेपछि घर परिवारले त बुहारी होइनस् भनेर घर निकाला गरिदिए। अहिले न घर न घाटको गराइदिए मलाई। म केही पनि गर्न सक्दिनँ। म बिरामी भएर मेरो छोराछोरीलाई हेर्न पनि सक्दिनँ। मैले यस्तो हालत भइरहेछ, मेरो छोरालाई कसले हेरिदिन्छ? मेरो अवस्था यस्तो छ, भोलि म मरेर गइहालेँ भने मेरो छोराछोरीलाई कसले स्याहार्छ, कसले हेर्छ? मेरो छोरा अपाङ्ग छ।
श्रीमानले छाडेर गएको चाहिँ कति समय भयो?
76 सालमा सबैले श्रीमानले पनि धोका दियो, घर परिवारले पनि धोका दियो, सबैले धोका दियो। अहिले हामी तिन आमा छोरा न घर न घाटको भइरहेछौँ, के काम गर्ने अवस्था पनि छैन। मेरो छोरा यस्तो छ, म के पनि गर्नु भएन। मेरो अवस्था यस्तो छ, अपरेसन भएर मेरो छोरालाई कसले हेर्दैन। मलाई भोलि के भइहाल्यो भने, तलमाथि भयो भने मेरो छोराछोरी कहाँ जाने?
यस्तो पीडामा हुनुहुन्छ है। अब अहिले छोराको स्याहार सुसार गर्ने समयमा तपाईँ आफै थला परेर ढलिराख्नु भएको छ। आफूलाई सम्हाल्नुहोस्, म तपाईँसँग फेरि एकछिनमा जोडिन्छु। यति बेला म गायिका टीका सानुसँग जोडिन्छु। आजको दिनमा मात्रै हामी दाङ जिल्लाका आसपासमा रहेका धेरै दुःख पीडामा रहनुभएका पीडितहरूसँग भेटघाट गऱ्यौँ। यति बेला हामी यो घरमा, यो कोठामा आएका छौँ। कति धेरै सपना थिए होला श्रीमानसँगै रहने, परिवारसँग रहने, ती सबै सपनाहरू चकनाचुर भएका छन् तिलाका। टिकाजीसँग म एकछिन जोडिन्छु। टिकाजी, तपाईँ पनि भक्कानिनु भयो यो अवस्था देखेपछि।
हजुर, एकदमै दुःख लाग्यो। मैले अघि आउन बित्तिकै सोधेँ, यहाँ आएर किन यस्तो भयो, कसरी भयो भनेर सोधेँ। अनि बहिनीले अघि पनि भनिसक्नुभयो, सानै छँदा आमा बित्नुभएछ उहाँको बच्चैमा। अब आफूलाई माया दिने, ममता दिने, साथ दिने, काख दिने आमा नै सानैमा बितेपछि अब बुवा, छरछिमेक, घर परिवार भन्ने कुरा त्यस्तै हो होइन। आमा बुवा मरेका बच्चा बच्चीहरू आधा टुहुरो हुन्छन् रे, तर आमा मरेका बच्चा बच्चीहरू पुरै टुहुरो हुन्छन् भन्छन्। उखान टुक्का नै छ यो हाम्रो समाजमा। आमा सानैमा गुमाएको बहिनी 16 वर्ष पनि नपुग्दै राम्रोसँग विवाह गरिदिनु भएछ, माघी विवाह रहेछ। अनि माघी विवाह गरेर दुईटा बच्चा छन्जेलसम्म उसको जोस जाँगर, एउटा परिश्रम, सबै कुराहरू त्यो घरलाई राम्रो भयो। आज यस्तो अवस्थामा आउँदाखेरि कमसेकम श्रीमानले धोका दिए पनि घर परिवारले त साथ दिनु पर्थ्यो नि होइन। मान्छेलाई दुःख पर्दाखेरि हो आफन्ती चाहिने भनेको। श्रीमानले छोडिसकेपछि सबैबाट, घर परिवारबाट नै उहाँलाई धोका भएछ। अघि पनि बहिनी धेरै रुनुभयो, एकदमै दुःख लाग्यो, अहिले पनि रुँदै हुनुहुन्छ। उहाँको मन यति धर्केको छ होइन, हामीले त्यो कल्पना पनि गर्न सक्दैनौँ उहाँलाई कति पीडा छ भनेर। मान्छेलाई जो समस्यामा छ त्यसलाई घरिघरि फेरि पनि समस्या आइपर्छ।
ऊ सानैदेखि दुःखमा हुर्केको रहेछ। सानै छँदा आमा गुमायो, फेरि विवाह गर्यो, सानै उमेरमा घर व्यवहार झेल्यो। अहिले आएर 24 वर्षको उमेरमा दुईजना सन्तान छन्। एउटा सन्तान त जन्मिँदै कम्मरदेखि मुनिको भाग नलाग्दो रहेछ। तपाईँहरूले यो देख्न सक्नुहुन्छ कस्तो छ भनेर। अब अघि हामीले कतिपय पहिला पनि खिचिसकेका छौँ। खुट्टाहरूमा जति घाउ देखिन्छ त्यो जम्मै यो बच्चाले आफै टोकेको अरे। जब उसलाई मासु खान मन लाग्छ होइन, जब आमाले एक छाक मासु लिएर खुवाउन सक्दैन, अनि उसले चाहिँ आफ्नै खुट्टाहरू टोक्ने। अनि अहिले उसले आफू यस्तो अवस्थामा छ यो बहिनी होइन, पेट देख्न सक्नुहुन्छ। अझ त्यो अलिकति सारेर पनि देखाउँला एकछिनपछि होइन, कति धेरै ठुलो काटेर पाठेघरमा पानी जमेको रहेछ, त्यो निकालेर फालेको रहेछ भर्खरै अपरेसन गरेर। त्यस्तो आफू त्यस्तो बिरामी छ। दायाँपट्टि छोरी सुताएको छ, बायाँपट्टि छोरो सुताएको छ। आमाको माया हेर्नुहोस् न कस्तो हुन्छ। एकदमै चित्त दुख्यो उसको अवस्था देखेर। मैले चाहिँ यतिखेर म जब यहाँभित्र आएँ, आउँदाखेरि ओढ्ने ओछ्याउनेहरू राम्रै देखेँ। अनि ऊ नि मलाई यत्तिकै बोलाउनु भएछ क्या हो, बहिनीभन्दा कति पीडित मान्छेहरू हुन्छन् होइन, देख्न बित्तिकै मन रुन मन लाग्ने खालका मान्छेहरू हुन्छन्, कति टालेका फालेका कपडाहरू लगाएर बसेका हुन्छन्। बहिनीको त राम्रै रहेछ व्यवस्था भन्ने लाग्यो जब उसको कुरा सुन्दै गएँ। त्यस पछाडि एकदमै चित्त दुख्यो। यो ओढ्ने ओछ्याउनेहरू जम्मै उहाँ आन्टीले ल्याइदिनु भएको रहेछ होइन, सबै व्यवस्था गरिदिनु भएको रहेछ जो उहाँको आमाको बहिनीले। र अहिले कोठा भाडाहरू पनि उहाँले सकि नसकी आफैले तिरेर सेवा गरेर बस्नु भएको रहेछ। यो तन्नाहरू जम्मै च्यातिएको देखेँ अनि बल्ल मलाई विश्वास लाग्यो, सबै राम्रा देखिने मान्छेहरू पीडा हुँदैन भन्ने पनि नहुँदो रहेछ। ऊ बहिनी चाहिँ एकदमै पीडामा रहेछ। यो बच्चालाई अहिले पनि दिशा गराउनको लागि पाइप राखेर गराउनु पर्दो रहेछ। अनि त्यो पनि अब मम्मीलाई आन्टीलाई चाहिँ राम्रोसँग थाहा छैन अरे, उसले गराइराखेको अहिलेसम्म। अहिले ऊ आफै बिरामी भएर ढलेपछि झन् थाहा भयो अरे छोराको अवस्था होइन। अब आन्टीलाई त भर्खरै आएको थाहा हुँदैन नि त, अनि त्यो भएर पनि एकदमै गाह्रो भएको छ भनेर एकदमै धेरै रोयो। अघि पनि अहिले पनि देखिहाल्नुभयो कति डाको छोडेर रोयो, उसलाई असाध्यै पीडा छ। त्यस कारणले म चाहिँ के भन्छु भने कसैले कुनै अपाङ्ग सेवा केन्द्रहरू धेरै छन्, धेरैजनासँग म परिचित पनि छु, यदि मिल्छ भने अब अलिकति जान्ने बुझ्ने भएकोलाई त सजिलै राख्नुहुन्छ, तर यस्तो बच्चा, यो बच्चाले अहिले केही पनि बुझ्दैन, एकदमै बिराउ गर्ने चकचक गर्ने बेला छ उसको। यस्तो बच्चाहरूलाई पनि कुनै अपाङ्ग सेवा केन्द्रले राखिदिनुहुन्छ भने सम्पर्क गर्नुहोला। कमसेकम उसले आफूले अलिकति सकेको काम गरेर छोरी त पाल्ला जस्तो लाग्छ। अरू चाहिँ म केही बोल्न सक्ने अवस्थामै छैन, एकदमै गाह्रो भएको छ। उसको शारीरिक पीडा पनि त्यत्तिकै देखिन्छ, प्लस मानसिक पीडा पनि एकदमै धेरै देखिन्छ। एकदमै गाह्रो भयो मलाई।
ओके, यति बेला हामी यो कोठामा आइसकेपछि यो अवस्था देखेपछि हाम्रो पनि मन भक्कानिएको छ। आमा यसरी ओछ्यानमा ठला परेर ढलिराख्नु भएको छ, छोराको अवस्था यस्तो छ।
या।
तपाईँ यहाँ आइसकेपछि यो परिवारको लागि, यो बाबुको उपचारको लागि आजबाट सहयोगको अभियान पनि सुरुवात गर्छु भन्ने कुरा पनि गर्नुभएको थियो अघि है।
हजुर एकदमै मैले चाहिँ आज मात्रै तुलसीपुर आसपासका 6-7 जना बिरामीलाई भेटिसकेँ। तपाईँहरू पनि साथमा हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। मैले जे काम गरिरहेको छु त्यसमा साथ दिनुभयो। यतिखेर चाहिँ मैले यो नानीहरूको लागि पनि 5000 रुपियाँ दिन चाहन्छु। हाम्रो अमेरिकामा रहनुहुने घोर्से परिवारले पठाउनु भएको पैसाबाट, केही बाँकी रहेको पैसाबाट 5000 रुपियाँ दिन चाहन्छु।
खै।
र आजबाट यो परिवारको लागि यो बच्चाको उपचार प्लस आमाको पनि अब यस्तो अवस्था छ, सबभन्दा त यो बच्चाको उपचारको लागि सहयोग गरिदिनु हुन सबैजनालाई अनुरोध गर्न चाहन्छु। र मेरो तर्फबाट अमेरिकामा रहनुहुने आदरणीय बुवा तिलबहादुर घोर्साईले पठाउनु भएको स्वर्गीय आमा नरमाया घोर्साईको सम्झनामा पठाउनुभएका केही पैसाहरू थिए जो हामीले धेरै पीडितहरूलाई दिइसकेका छौँ। बाँकी रहेको 5000 अहिले यो बहिनीलाई दिन चाहन्छु।
ओके, त्यो 5000 रुपियाँ तपाईँ तयारी गर्दै गर्नुहोस्, म एकछिन फेरि बहिनीसँग कुराकानी गर्छु है।
फरक सोच फरक विचार, तपाईँको आफ्नै च्यानल नमस्ते मिडिया नेपाल।